नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल। तपाई हाम्रै युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूको लागि म हजुरहरूको सहयात्री युट्युबर कुलदीप थापा ले एउटा सानो भिडियो र युजफुल भिडियो लिएर उपस्थित भइरहेको छु। हामी देशदेखि विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूको लागि नेपालमा पैसा नहुँदाको स्थितिमा कसरी रिचार्ज इन्डियादेखि अथवा कुनै पनि दुबई, कुनै पनि कतार, साउदी, मलेसिया कुनैबाट पनि नेपाल रिचार्ज कसरी गर्ने भन्ने विषयमा तपाईहरुमा चाहिँ सानो भिडियो लिएर उपस्थित भइरहेको छु। र तपाई हाम्रै युट्युब च्यानल टेक्निकल अर्घाखाँचीलाई सब्सक्राइब, लाइक गरिदिनु होला र यस्तै पावरफुल भिडियोहरू लिएर म उपस्थित हुने गर्दछु। र अब ढिला नगरिकन म तपाईलाई कसरी गर्ने प्रोसेस भन्नेतर्फै लिएर जाँदैछु, ध्यान दिएर हेर्नुहोला। सबसे पहिला त हामीलाई प्ले स्टोरमा गएर प्ले स्टोरको सर्च बारमा गएर हामीले ई कार्ड्स नेपाल भनेर सर्च गर्नुपर्ने हुन्छ। त्यसैगरी e card Nepal instant recharge to Nepal भनेर भन्ने अप्सनमा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। मैले सबैभन्दा पहिले नै यसलाई इन्स्टल गरिसकेको छु र यसलाई युज गरिसकेको छु। मलाई एकदमै महत्त्वपूर्ण र निकै सान्दर्भिक र नेपालमा केही कस्ट अलिकति महँगो परे पनि तर यसको फाइदा चाहिँ लिन सकिन्छ। त्यसै गरी हामीले यसलाई ओपन गर्छौँ र ओपन गरिसके पछाडि केही लोडिङ टाइम लिन्छ। हामीले त्यसभित्र गइसके पछाडि जिमेल आइडी डाल्नुपर्ने हुन्छ। जस्तो जिमेल आइडीमा मैले डालिरहेको छु, देख्नु भएको छ कुलदीप थापा अनि 43@gmail.com। अनि तपाईलाई त्यही जिमेल आइडीको लगइन पासवर्ड बनाउनु पर्ने हुन्छ तपाईले, र पासवर्ड मैले हाल्दैछु। त्यस पछाडि तपाईले सिम्पल लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि तपाईलाई ई कार्डको भित्र विन्डोज खुल्दछ अथवा ई कार्डको भित्रको अप्सनहरू खुल्दछ। त्यसै गरी हामीले नेपाल मोबाइल रिचार्ज गर्न सकिन्छ, इलेक्ट्रिसिटी बिलको रिचार्ज गर्न सकिन्छ, टिभीको रिचार्ज गर्न सकिन्छ, इन्टरनेटको रिचार्ज गर्न सकिन्छ। यहीँ बसा बसी इन्डिया बसी बसी तपाईले रिचार्ज गर्न सक्नुहुन्छ, ल्यान्डलाइनको रिचार्ज गर्न सक्नुहुन्छ, आरसी रेकर्ड गर्न सक्नुहुन्छ, मोबाइल नम्बर रेकर्ड मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले मोबाइल अप्सनमा डाउनलोड गरिसके पछाडि एनसेल, युटेल, स्मार्ट र एनटिसी प्रिपेड पोस्टपेड दोनोमा रिचार्ज गर्न सकिन्छ। त्यसै गरी हामीले एनटिसीमा क्लिक गर्नुपर्ने हुन्छ। एनटिसीमा क्लिक गरिसके पछाडि नेपालको मोबाइल नम्बर, तपाईलाई कुनै पनि पिनकोड अथवा तपाईलाई कुनै पनि चिजहरू राख्नु पर्दैन, तपाईलाई सिम्पल सा नम्बर डायल गरिदिए हुन्छ। त्यसै गरी यसले अपरेटरहरू अटोमेटिक चुज गर्छ। अनि यसले अटोमेटिक अपरेटरहरू कुन छ अपरेटर कुन छ सिम के भन्ने अटोमेटिक चुज गर्न सक्छ। त्यसै गरी हामीले यहाँ एमाउन्टमा गइसके पछाडि हामीले टोटल 4000सम्म चाहिँ 4000सम्म चाहिँ रिचार्ज गर्न सकिन्छ। हामीले 10 20 10 20 30 50 60 70 80 90 100 130 150 200 देखि लिएर हामीले 4000सम्म चाहिँ रिचार्ज गर्न सकिन्छ। हामीले अहिले सिम्पल छ एउटा 10 रुपियाँ रिचार्ज गरेर देख्नेछौँ। अनि रिचार्ज नाउमा क्लिक गरिसके पछाडि हामीलाई इन्डियन करेन्सी अथवा इन्डियन पैसा चाहिँ कति लाग्छ भनेर चाहिँ यसले बताउँछ। अनि यहाँ अपरेटर एनटिसी रिचार्ज टु यो नेपालको कोड अनि मोबाइल नम्बर, एमाउन्ट 20 रुपियाँ अनि टक टाइम एनपिआर 19.604।
अनि एमाउन्ट भनेको 12 रुपियाँ 12.5 पैसा रुपियाँ पर्दछ। अनि पिजी चार्ज 0.48 पैसा पर्छ। प्रोसेसिङ फी 3.2 रुपियाँ पर्छ। Total amount to be paid 16 रुपियाँ। नेपालको मोबाइलमा रिचार्ज हुन्छ। केही अलिकति केही कस्टिङ भने महँगो पर्न सक्छ, तर तपाईँको लागि नेपालमा पैसा नहुँदाको समयमा यो रिचार्ज एकदमै हेल्पफुल लागिरहेको छ। र त्यसै गरी हामीले यहाँ पे नाउमा क्लिक गरिसके पछाडि रिचार्ज हुन्छ। पे नाउमा क्लिक गरिसके पछाडि हामीलाई भलोट्सबाट गर्ने हो भने एड मनी गर्नुपर्ने हुन्छ। जस्तो एड मनी गर्नको लागि हामीले वालेटमा गएर एड मनी गर्न सकिन्छ र एड मनीमा गइसके पछाडि तपाईँले कति पैसा चाहिँ एड मनी गर्ने हो त, हामीले 20 रुपियाँ एड मनी गर्छौँ र 20 रुपियाँ एड मनी गरिसके पछाडि 20 रुपियाँ गर्नुपर्ने हुन्छ। 20 रुपियाँ हामीले क्रेडिट कार्डबाट पनि गर्न सक्छौँ, हामीले नेट ब्याङ्किङबाट गर्न सक्छौँ अथवा थर्ड पार्टी वालेट्सबाट गर्न सकिन्छ, युपिआई आइडी एड्रेसबाट गर्न सकिन्छ। त्यसै गरी हामीले यहाँ एड कार्ड भनेर भन्छौँ। एड कार्ड भनिसके पछाडि हामीले यहाँ सिम्पल छ एड कार्डको नम्बर डाल्न पर्छ, नम्बर डाल्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले यो कुन लास्ट डेट डाल्नुपर्ने हुन्छ अनि सिसिबी नम्बर डालिसकेपछि पे now गरिसके पछाडि हामीलाई भित्र लिएर जान्छ। त्यो प्रोसेस हजुरले गर्न सक्नुहुन्छ र सिम्पल छ, रिचार्ज हुन्छ। Thank you so much. हजुरहरूले मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र यस्तै पावरफुल भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब